आजलाई चाहिँ यति नै हो हाम्रो भिडियो होइन। भाइ चिसो लाग्छ, ल जानुपर्छ। अब आजको लागि बाई बाई, अब फेरि भेटौँला। मै चिप्लेर लड्छ जस्तो भएछ। ल दियान, ल ड्रेस चेन्ज गर्नुपर्छ अब है। ल आज चाहिँ हामी यो काली खोलामा आएको छौँ नानीहरूलाई लिएर स्विमिङ गर्ने भनेर खोलामा आएको चाहिँ। उनीहरू यहाँ खेल्दैछ, ल मजाले खेल्दैछ भाइले चाहिँ, दियानले पनि खेल्दैछ। यो चाहिँ धेरै पछि मेरो ब्लग भन्नु कि के भन्नु, यो सर्ट भिडियो हो, युट्युबमा हाल्नु चाहिँ मेमोरीको लागि। यस्तै छ है यहाँको त, रमाइलो छ। स्कुटी चाहिँ त्यहाँ राखेको छौँ हामीले।
भाइ बस्छ बिस्तारै बस बस।
यो चाहिँ नेचुरल स्विमिङ हो कि बा नानी? जाडो भयो रिधिमालाई चाहिँ जाडो भएछ कि क्या हो होइन, काम्दैछ।
पानी, चिसो पानी।
दियान चाहिँ खेल्दैछ। यस्तै छ। यहाँ चाहिँ हामी पहिला पहिला गङ्गेटाहरू टिप्न अनि पौडी खेल्न आउँथ्यौँ, अनि रमाइलो हुन्थ्यो। जस यहाँनिर भिड हुन्थ्यो, निकै भिड। त्यहाँ माछा पनि होला सायद, अहिले पनि हुनु त पर्ने हो माछा। एकचोटि म यहाँ आएको थिएँ। यस्तो छ यहाँबाट चाहिँ चिन्डे डाँडा जाने बाटो, यो चाहिँ चिन्डे डाँडा जाने बाटो हो। अहिले त बाटो पनि निकै राम्रो भएछ क्या, यहाँसम्म आउँदा त राम्रै थियो। अब ग्राभेल बाटो बनिनु त टाइम लाग्छ। दिया दिदीमा मजा आयो? इन्जोय
उता नजाऊ, उता चिप्लिन्छ।
इन्जोय गर्दैछ स्विमिङमा? कस्तो राम्रो छ नि यो चाहिँ, दामी नेचुरल के। पानी पनि सफाइ हो यतिको, तर त्यति साह्रो चिसो छैन है पानी।
उस्तो त ऊ माथि
ल अब भयो होला है स्विमिङ। माथि पनि जाने त छ ठाउँ, माथि माथि पनि छ। तर अब नानीहरू लिएर के माथि जानु। पहिला नै चाहिँ हामी माथि गएर पिकनिक खेल्थ्यौँ क्या, यहीँ बसेर पनि खाएको छौँ हामीले कतिचोटि, दुई चारचोटि खाएको छौँ। त्योभन्दा माथि पनि गएको, डाँडासम्म गएको हामी त माथिसम्म। बाटैबाटो रमाइलो पो छ त माथि त, यहाँभन्दा पनि रमाइलो छ। पहिला झन् रमाइलो हुन्थ्यो यार, अहिले चाहिँ अलिक कमै मान्छे आउँदो रहेछ सायद। पहिला त लास्ट भिड हुने, छुट्टीको बेलामा त यस्तो भिड, यो खेल्नलाई पालो पर्खिनु पर्थ्यो नि आम्मामा, यस्तो भिड हुन्थ्यो बाफ्रे बाफ। अनि आफै बनाउँथ्यौँ के, ढुङ्गाले छेकेर स्विमिङ खेल्ने बनाउँथ्यौँ, मजा आउँथ्यो। मजाले खेल्दैछ। यिनीहरू पहिलोचोटि नै हो खोलामा यसरी खेलेको, यसो रमाइलो गरोस् न त भनेर लिएर आएको। दिया दिदीमा हेलो भनिदेऊ। लड्छ है, ढुङ्गामा ठोकिन्छ ल, बिस्तारै खेल्ने है। ठुल्ठुलो ढुङ्गा छ, चिप्ले चिप्लो पानी पनि कस्तो, यो ढुङ्गा पनि लेउ लागेर होला चिप्लो छ। दियान तँलाई बगाउला है भाइ। ए लड्यो नि मेरो छोरी।
गाह्रो भयो।
ल उठ, आऊ माथि जाउँ, माथि यहाँ माथि जानुपर्छ, आऊ आऊ यहाँ माथि आऊ। Give me your hand. Ah, yes. Come, come, come.
यत्तिको एक्सर्साइज भयो भने त आमा पेट पनि साँच्चै प्याक्सै निस्किन्छ होला हाम्रो त। लाउरे भिन्ने बाहिर हो कि के हो? हेलो दियान, को यता हेर, हेलो भनिदेऊ। अया भयो है, साह्रो लडेको थियो। रातो भइसकेको छ। दियान त्यो चेपचेप नगर, गङ्गेटा निस्किन्छ।
नगर न आँखी।
अर्को चोटि चाहिँ इबाना, आइसना, तता, इयान दादा सबैजना आउनुपर्छ नेक्स्ट टाइम। ल यस्तै छ है हाम्रोतिर त। आकाश पनि क्या दामी देख्यो क्या आज त। यता आइज दियान, यता आइज, यहाँ बस, यहाँ बस, यहाँ बस नि, यहीँ बस नि, यतापट्टि आऊ। आऊ दियान यता, चिप्लो छ क्या? ए चिपु, ऊ चिप्लो बाटो। ए दियान लड्दै पड्दै। पानी खेला, स्विमिङ गर, स्विमिङ गर छिटो, चिप्लुङ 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 गर न। नानीलाई पानीले भिजाइदेऊ न। दिदीमा पनि भिजाइदेऊ, दिदीमा पनि दादालाई भिजाइदेऊ न पानीले। हान्देऊ, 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 दिदीमा पनि हान्देऊ। खै लड्छ उता ढुङ्गामा। दिदीमा पनि हान्देऊ, दादालाई हान्देऊ।
खानु हुँदैन है, खानु हुँदैन पानी। हुँदैन।
के डुबाउनु खोज्दैछ कि हात? मुख डुबाउने यसरी?
होइन।
आहा, यिनीहरूले पो मजाले खेल्यो त स्विमिङ त आज त खोलामा। मायाको आगोले पोल्छ नि है। हेलो, भोग्दियो कि के भयो त्यो? भाइ यो के हो? यो खोलामा खेलेको स्विमिङ, काली खोला। खै त्यसलाई जाडो भयो कि?
त्यो भयो बाटो।
कामरेज पाकुलाई निकालिदियो अनि त्यो भेस्ट उयो गरिदेऊ, खोलिदेऊ। घाम परे ठाउँ सुकाइदिनु पर्छ हौ। खोइ यता ल्याउ त, यता ल्याउनु, यहाँ सुकाइदिन्छ एकछिन।
कहाँ?
सुकाउने तार पनि रहेछ, सजिलो।
चिसो भयो आँसु।
आज चाहिँ हामी काली खोलामा आएर नानीहरूसँग यहाँ स्विमिङ खेल्दैछ भाइहरू खोलामा। पहिलो खोलाको पहिलो यिनीहरूको फर्स्ट एक्सपिरियन्स भनौँ न।
दादाले उनीहरूले टोक्छ क्या।
आहा,